बंगलादेशको सरकार अर्थात् अहिले जो अवामी लिग, यो शेख हसिना वाजेदको सरकार जो चाहिँ बनेको थियो र उनले उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यति आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्। जुन कुरा चाहिँ के छ भने त्यहाँको जनतालाई मन परेको थिएन, किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। तर त्यसको साथसाथै फेरि देशमा ठुलो गरिबी छ, बङ्गलादेशमा उद्योगहरू चाहिँ जति हुनुपर्ने त्यो प्रकारको छैन। त्यहाँ चाहिँ एउटा ठुलो वर्ग विभेद पनि छ, ठुलो सङ्ख्यामा जनताहरू भोकमरीमा बस्नु परेको छ, वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ। त्यसलाई समाधान गर्नुको सट्टा उनले जनतामाथि दमन गर्ने जो प्रकारको गरियो, त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ। र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनैतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ के छ भने जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ हाम्रो भनाइ त्यो। नेपालमा भएको आरक्षण र बङ्गलादेशमा भएको आरक्षण फरक छ। नेपालमा भएको आरक्षण जस्तै पिछडिएका वर्गलाई हो, एउटा कुरा तपाईँले भन्नुभएको के सत्य हो भने आरक्षणको नाममा यहाँ पनि कुलीन वर्गका मान्छेहरू सत्तासीनहरूले आरक्षणबाट प्राप्त गर्नुपर्ने अधिकार जो छ त्यो अधिकारलाई लुटपाट गर्ने कामहरू यहाँ पनि भएको छ। तर बङ्गलादेशमा भएको र यहाँ भएको अलिकति फरक के हो भने नाम चाहिँ यहाँ दिनुपर्नेलाई आरक्षणको कुरा हो। त्यहाँ बङ्गलादेशमा त्यति बेलाका को नाममा त्यति बेला आन्दोलनमा लागेकाहरू परिवारहरू भनेर त्यो बेलामा चाहिँ के छन् दिएको भन्ने बुझिन्छ त्यहाँको चाहिँ आरक्षणको कुरा गर्दाखेरि। र त्यो कुलीन वर्गमा परिवर्तन भइसकेका, रूपान्तरित भइसकेका वर्गलाई आरक्षण दिने बङ्गलादेशमा गरिएको थियो र गरिबहरूलाई चाहिँ त्यहाँबाट अलग गरिएको थियो। नेपालमा कमसेकम गणतन्त्र स्थापना भइसकेपछि उपेक्षित, मार्जिनलाइज भनिन्छ नि, सीमान्तकृत बनाइएका जनताहरू जस्तो दलित, महिला, गरिब मान्छेहरू होइन, मधेसी चाहिँ के छन् त्यो पनि अत्यन्तै गरिब भएका जनतालाई माथि उत्थान गर्नको निम्ति आरक्षित गर्ने, जस्तो 33% महिलालाई संसदमा सिट आरक्षित गर्ने, यो प्रकारको नेपालमा गरिएको। नेपालमा थोरै फरक छ। तर जुन दिशातिर तपाईँले भन्नुभएको जस्तै जुन दिशातिर लान खोजिएको छ, जस्तो महिलाको आरक्षणमा, गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखाएको थियौँ होइन। त्यस्तै चाहिँ के छ भने अर्को अर्को मान्छेहरूको पनि परेको देखेको छ। यस्ता प्रकारका तमाम केसहरू छन्। यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ। यसलाई संक्षेपमा भन्दाखेरि भ्रष्टाचार निवारक विधेयक भनेर जो ल्याउन खोजिँदैछ त्यो बाहिर हल्ला गरेर, एकातिर हल्ला गरेर अर्कोतिर कुखुरा चोर्ने चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन यो चाहिँ होइन। किन भन्दाखेरि भ्रष्टाचार निवारण गर्नको लागि विधेयक संस्थाहरूको कुनै कमी छैन नेपालमा, त्यो नैतिकताको पनि कमी छैन, त्यो आचरणको, त्यो शिक्षाको पनि कमी छैन। किनभने भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त कुनै पनि सचेत मान्छेले त्यो सरल तरिकाले बुझेको कुरा हो। जस्तो राष्ट्रिय अनुसन्धान पनि छ, त्यसपछि आएर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ, भ्रष्टाचार निवारण तमाम प्रकारका यस्ता छन्। तर जति भ्रष्टाचारका कुराहरू चाहिँ विधेयकका कुराहरू किन आउँछन् भन्दाखेरि भ्रष्टाचार एकातिर भ्रष्टाचार गर्ने, अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने यो षड्यन्त्रको रूपमा आएका छन्। र हाम्रो कुरा के छ भने जबसम्म यो दलाल संसदीय राजनीतिक प्रणाली चाहिँ अन्त्य गरिँदैन, त्यो ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन, जसले र भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारबाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचार को अन्त्य हुन सक्दैन, भ्रष्टाचार कमी पनि हुन सक्दैन। कम्युनिस्ट एक हुनुपर्छ भन्ने हो र भर्खरै मात्रै हामीले हाम्रो प्रयत्न चाहिँ गत 2 वर्षदेखि पार्टी क्रान्तिकारीहरूलाई एकताबद्ध गर्दै लैजाने हाम्रो प्रयत्न थियो र त्यो प्रयत्नसहित हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल पनि बनाएका थियौँ। तर त्यो एकता प्रयत्न हाम्रो असफल भएको छ अहिले संसदीय व्यवस्थाभित्र। किनभने जहिलेसम्म यो व्यवस्था लुटपाट, तपाईँलाई थाहा छ नि त, यहाँको मन्त्रीले एउटा सेक्युरिटी प्रिन्ट, सेक्युरिटी प्रेस, पैसा छाप्ने मेसिन, पासपोर्ट छाप्ने मेसिन किन्दाखेरि मन्त्री स्वयं मन्त्रीले के भन्छ भने 70-75 करोड रुपियाँको सामानलाई 82 करोडको बनाएर लिएर आइज न भनेर चाहिँ के छैन भन्छ। भने यस्तो देश हो यो। यहाँका चाहिँ मन्त्रीहरू, यहाँका प्रधानमन्त्रीहरू, यहाँका चाहिँ शासकहरू भनेका के हुन् भने पुरै भ्रष्टाचारमा लिप्त भएका, माने त्यो प्रकारको संस्कार संस्कृति भएका छन्, जसले गर्दाखेरि यी सबै कुराहरू त्यो भित्र पर्ने कुरा हुन्, यो लेनदेनभित्र कमाइभित्र पर्ने कुराहरू हुन्। यो त्यही रूपमा चाहिँ हामीले हेरेका छौँ। कुलमानले आफ्नो कार्यकालमा जसरी भए पनि लोड सेडिङ हटाउने काम गर्नुभयो, तर उहाँले चाहिँ बिजुली थपेर होइन कि बिजुली किनेर गर्नुभयो। जुन कुरा पहिलेकोले गर्न सकेको थिएन उहाँले गर्नुभयो, त्यति मात्रै फरक कुरा हो। उहाँले धेरै नयाँ कुरा चाहिँ गरेको होइन, तर उहाँले जे होस् अरूले गर्न नसकेको बिजुली किनेर भए पनि लोड सेडिङ हटाउने कुरा जो पहिलेकोले गर्न सकेको थिएन, यद्यपि त्यसको मूल्य कति परेको छ, कति चुक्ता गर्नु परेको छ, देशभित्र कसरी विकास गर्नु पर्थ्यो भन्नेमा हामी छुट्टै बहस गर्नुपर्छ। जस्तो तपाईँहरूलाई थाहा छ, हामीले भनेका थियौँ कि हाम्रो पार्टी त्यति बेलादेखि नै हामीले भनेका थियौँ माथिल्लो कर्णाली, पश्चिम सेती, अरुणदिन, मर्स्याङदी, माथिल्लो मर्स्याङदी जस्ता नेपालका सबैभन्दा सस्तो पर्ने, संसारकै सबैभन्दा राम्रा प्रोजेक्टहरू नेपाल निर्माण गर्नुपर्छ, ऋण गरेर भए पनि निर्माण गर्नुपर्छ र त्योबाट नेपाली उद्योगहरू सञ्चालन गर्नुपर्छ, जनतालाई आपूर्ति गर्नुपर्छ हामीले भनेका थियौँ होइन। हाम्रो पार्टीले भन्दै आयो, आन्दोलन पनि गऱ्यौँ, अहिले ती कुराहरू त्यस्तै रहेका पनि छन् र त्यो आन्दोलन जारी नै छ। तर उहाँले त्यो निर्माण गर्नेतिर होइन कि भारतबाट बिजुली ल्याएर यहाँ चाहिँ के छन् सप्लाई गर्ने र यहाँको लोड सेडिङ हटाउने गर्नुभयो। त्यही कुरो पहिलेकाले पनि गर्न सकेका थिएन, त्यति गरेकोमा उहाँलाई धन्यवाद नै भन्नुपर्छ। तर अरूले चाहिँ के छन् त्यो गरेन। तर यसको तात्पर्य यो होइन कि देशले चाहिँ प्रगतिमा गयो, अर्थात् यहाँका उद्योगहरू सञ्चालन भयो, यहाँ चाहिँ नयाँ चाहिँ जीवन प्राप्त भयो, नयाँ ऊर्जा प्राप्त भयो भन्ने कुरा चाहिँ होइन। हामीले त्यसलाई डिस्टिङ्क्ट रूपमा चाहिँ हेरेका छौँ। कुनै समयमा वामदेव गौतम हुनुहुन्थ्यो, सवारी के अरे सार्वजनिकमा चढ्नुहुन्थ्यो। कुनै बेलामा चित्रबहादुर केसी पनि सार्वजनिक सवारीमा चढ्नुहुन्थ्यो। कुनै बेलामा चाहिँ नारायण काजी श्रेष्ठ पनि सार्वजनिक सवारीमा चढ्ने गर्नुहुन्थ्यो। भने यस्तो नाटकहरू चाहिँ बेला बेलामा गर्ने गर्छन्। यो नाटकले जनताको देशमा जनतामा कुनै फरक चाहिँ पार्दैन, कुनै प्रभाव पार्दैन। बरु तपाईँले के, हामीले तपाईँको प्रश्न के बन्न सक्थ्यो भने जस्तो उत्तर कोरियामा पहिलोचोटि रेलको इन्जिन बनाएर स्टार्ट गर्ने बेला रेल पछाडि गएछ क्या, उनीहरूको आफैले बनाएको कारणले, किनभने त्यो टेक्नोलोजी उनीहरूले कहीँबाट नल्याइकन आफैले बनाएका रहेछन्। यदि तपाईँले चाहिँ होइन यहाँ त आफ्नो टेक्नोलोजीमा बनाएको गाडी चाहिँ पछाडि गयो अर्थात् दायाँ लागेछ बायाँ लागेछ पल्टिएछ भन्ने समाचार भएको भएदेखि के गरेछ भन्ने प्रश्न हुन्थ्यो। सार्वजनिक गाडी अर्कैको टेम्पो छ, अर्कैको जिएल छ, अर्कैको चाहिँ तपाईँको के अरे मेसिनरीहरू छ, किनेर ल्याएको छ, त्यसमा सार्वजनिकमा चढेको कुन ठुलो कुरा भयो? त्यो नाटक बाहेक केही पनि होइन। चाहे जसले गरे पनि त्यो नाटक मान्छेको भावनालाई खेल्ने कुरा बाहेक केही पनि होइन त्यो। यदि हामी नफुटेको भए ती साथीहरूले जहाँ थिए हामी पनि त्यहीँ हुन्थ्यौँ। कहाँ हुन्थ्यौँ भने भ्रष्टाचार गर्ने, तस्करी गर्ने, सुन तस्करी गर्ने, मान्छे ओसार प्रसार गर्ने, के अरे नेपाली नागरिकलाई चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ विदेशमा बिक्री गर्ने, अमेरिकामा बिक्री गर्ने त्यो ठाउँमा हुन्थ्यौँ। तपाईँले हामीलाई कुनै नयाँ छ भन्दाखेरि तपाईँ बिल्कुल नयाँ के देख्नुहुन्छ भने हामी त्यो ठाउँमा छैनौँ। त्यस्ता कुनै पनि आक्षेपबाट हामी मुक्त छौँ, त्यो देख्नुहुन्छ। दोस्रो कुरा, जो हामी यहाँ छौँ, हामी निश्चित रूपमा यो देशमा परिवर्तन गर्नको निम्ति हामी यहाँ आएका छौँ र परिवर्तन गर्छौँ।